प्रियाय भवरोग भयापहाय उग्राय दुर्ग भवसागर तारणाय ज्योतिर्मयाय गुणनाम सुनिर्त्येकाय दारी इन्द्रिय दुःख दहनाय नमः शिवाय। नेपाल र नेपाली जनताको सुख समृद्धि उन्नति प्रगति यस ऐश्वर्य सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त जीवनचर्याको बावजुद पनि टेलिभिजनको अगाडि बसिरहनुभएका तथा प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा युट्युबमा अपलोड गरिएको यो कार्यक्रम हेर्नुहुने र नेट मार्फत वेबसाइटमा गएर लाइभ रूपमा यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म केही जिज्ञासु महानुभावहरूले पठाउनुभएका जिज्ञासाहरू र केही चर्चालाई समेत जोड्ने प्रयत्नका साथ उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ चन्द्रकान्त राजवंशी, काकड भिट्टाबाट भनेर लेख्नुभएको छ। 2055 साल 2 महिना 8 गते साँझ 8:27 झापामा जन्म भएको भनेर लेख्नु भएको छ। 20 वर्षमा हृदय गर्नुभएका चन्द्रकान्त राजवंशी भाइले लेख्नुहुन्छ, गुरुजी नमस्कार, मलाई पढाइलाई कसरी राम्रो गर्ने भन्ने बारेमा सल्लाह दिनुहोस् भन्नुभएको छ। उहाँले एउटा मात्रै जिज्ञासा लेख्नुभएको छ। त राजवंशी भाइ बडो मिठो सल्लाह माग्नुभयो, मलाई पनि निकै खुसी लाग्यो है। तपाईको विचार राम्रो छ। धनु लग्नमा तपाईको जन्म भएको छ, मीन राशि परेको छ, भलै मंगल र बुध ग्रह अस्त देखिएका छन्, तथापि ग्रहको कम्पोजिसन राम्रो छ। तुलनात्मक रूपमा यो ग्रहलाई राम्रो मानिन्छ। र शुभ ग्रहहरू तपाईको चतुर्थ स्थानमा मीन राशिमा शुक्र, बृहस्पति, चन्द्रमा। शुक्र उचो भएर, बृहस्पति सोगिरी भएर, चन्द्रमा मित्रगिरी भएर बसेको छ। यद्यपि चन्द्रमा अष्टमेश हो, तथापि अष्टमेश दोष लाग्दैन भनेर भनिन्छ। र यो ग्रहको सबै चाहिँ स्थितिलाई हेर्दाखेरि तपाईको ग्रह राम्रो देखिएको छ। पञ्चम स्थानमा बुध र शनिश्चर गएर बसेको छ, शनिश्चर निचो भएर बसेको छ। त्यसो हुनाले तपाईले पढाइकै विषयमा चिन्ता गर्नु पनि भएको छ अथवा जिज्ञासा राख्नु भएको छ। र मैले तपाईलाई यो विषयमा के भन्छु भनेदेखि अलि अलि प्रयत्न चाहिँ गर्नुपर्छ भनेर भन्छु है। किनभने अध्ययनको क्षेत्रमा तपाईको त्यो खालको ग्रह देखिएको छ। यो चाहिँ ज्योतिषको बजारमा चाहिँ भन्ने गरेको एउटा कालसर्प योग पनि छ। भलै मैले यो कार्यक्रमबाट यो कार्यक्रम चलाउन थालेपछि कालसर्पको योगको विषयमा मैले चाहिँ प्राचीन ग्रन्थहरूले कालसर्पलाई मानेका छैनन् भन्ने कुराहरू गर्दै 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 जाने क्रममा यो गएको साउन महिनामा भने ज्योतिषहरूको एउटा चाहिँ भेलाले अथवा बैठकले कालसर्पलाई मान्यता नदिने भनेर निर्णय गरेको छ। त्यो मान्यता नपाएको कालसर्प योग पनि तपाईँकोमा देखिएको छ। भलै कसैले कालसर्प योगको एउटा डर देखाउन सक्छन्, तथापि तपाईँ डराउनु भने नपर्ने देखिएको छ। र मैले कुरा गर्दै थिएँ तपाईँको चाहिँ अध्ययनको कुरा, अध्ययनको विषयमा भने अलिकति बल गर्न पर्ने ग्रह देखिएका छन्। यो चाहिँ बल गराई चाहिँ सपोर्टेड भएर होइन, शनिश्चर तपाईँको शनिश्चरले अलि चाहिँ अवरोधक भएर चाहिँ भएको हुनाले त्यसलाई त्यो अवरोधलाई हटाउने केही उपाय गर्न पर्यो र तपाईले चाहिँ आफ्नो अध्ययनलाई बढाउनलाई हिम्मत गरिरहन पर्यो। विशेष गरेर यस्तो ग्रह परेको व्यक्तिको चाहिँ मुख्य घडीमा, अध्ययनको मुख्य घडीमा, परीक्षाको घडीमा, परीक्षा दिने बेलामा अथवा फर्म फिलअप गर्ने बेलामा यस्तो अवस्थामा तपाईलाई चाहिँ अब्जेक्सन गरिदिन्छ। तपाईको चाहिँ त्यही बेला बिरामी हुनुपर्ने अथवा घरायसी समस्याहरू परेर चाहिँ पढाइलाई धेरै चाहिँ समय दिन नपाउने यस्तो खालको हुन्छ। अन्य महानुभावहरूको पनि यस्तो परेको छ धेरैको, त्यस्तोमा यस्तै यस्तै ग्रहको चाहिँ कारण हुन्छ र त्यो कारणलाई तपाईले चाहिँ उपचार गर्नुपर्छ। तपाईलाई चाहिँ हात दुख्छ अथवा चाहिँ पेट दुख्छ, खुट्टा दुख्छ भने जसरी हामीले औषधि गरिन्छ नि, हो त्यसै गरी तपाईलाई अध्ययनको विषयमा जब जब चाहिँ त्यस्तो खालको समस्या आउँछ भने त्यसको चाहिँ प्लानेट थेरापी गर्नुपर्ने हुन्छ, ग्रह उपचार गर्नुपर्ने हुन्छ। त्यो खालको व्यवस्था छ हाम्रो वैदिक चाहिँ धर्म संस्कृतिमा, हाम्रो परम्परामा, हाम्रो सभ्यतामा ती कुराहरू छन्। त्यसो हुनाले त्यसलाई चाहिँ हाम्रो ज्ञान विज्ञानमा ती कुराहरू छन्, त्यसलाई अवलम्बन गर्नु होला। त्यो गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। हिम्मत पनि अगाडि बढाउने र साथमा यो ट्रिटमेन्ट पनि गर्दै गयो भनेदेखि तपाईले पढाइमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। र तपाईँ आफैले पनि जस्तो यो शनिश्चरलाई चाहिँ प्रभावलाई कम गर्न हनुमानको चाहिँ साधना निकै राम्रो हुन्छ। हनुमानको चाहिँ उसमा शनिश्चर पनि नतमस्तक हुन्छन् भन्ने एउटा प्रसङ्ग छ। त्यस हुनाले त्यो हनुमानको चाहिँ अनुयायी भइयो भने, हनुमानको स्तुति गरियो भने हनुमानले आफ्ना भक्तलाई शनिको दुष्प्रभावबाट चाहिँ माथि उठाउन मद्दत गर्नुहुन्छ। त्यस हुनाले हनुमान चालिसा पढ्नुहोस्, हनुमानको भक्ति गर्नुहोस्, साकार व्रत गर्नुहोस्। चाहिँ यो विद्या बुद्धिको लागि साकार निकै राम्रो हुन्छ। साकार गर्ने बरु चाहिँ वैदिक गाईको दुध खाने, वैदिक गाईको घिउ खाने हो। विद्यार्थीहरूले त्यो गर्नुभयो भने राम्रो हुनेछ। अन्य कुराहरू पनि छन्, यसो गर्नुहोस् भन्न खोजेको। राम्रो खालको मुगा धारण गर्नुहोस् है, साथमा पुष्पराज पनि हुन्छ। मुगालाई मैले विशेष जोड गर्छु। तपाईँको अध्ययन स्थानको मालिकको मङ्गल चाहिँ अस्त भएर बसेको छ। यो यसरी नै यो साइन्टिफिक छ, तपाईँले यसरी धारण गर्नुहोला। हामीले यत्तिकै बताउन मिल्दैन, हामीले त्यहाँ केही कारण देखेर मात्रै बताउँछौँ। यो डाक्टरले बिमार पत्ता लगाएपछि मात्रै औषधि लेख्छ भने जस्तै हामीले पनि यो समस्या पत्ता लगाइसकेपछि मात्रै यो कुराहरू बताउने हो। त्यस हुनाले तपाईँलाई मुगा धारण विशेष राम्रो र साथमा पुष्पराज पनि तपाईँले धारण गर्न सक्नुहुन्छ। र शुक्र महादशाको शान्ति स्वस्ति गर्नुहोस्। दिदी बहिनीहरूलाई उपहार दिने कामले पनि तपाईँलाई राम्रो हुन्छ। शुक्रबारको दिन दिदी बहिनीहरूलाई सकेसम्म सेतो कलरको उपहारहरू दिनुभयो भनेदेखि राम्रो हुन्छ। सेतो सकिएन भने रङ्गी बिरङ्गी है, यसो गर्नुहोला। र त चन्द्रकान्त राजवंशी भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, फेरि एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ अमृता पौडेल, राशिको नाम, अब यो बहिनी हुन् या भाइ हुन्, अमृता नभएर अमृत छ है, पौडेल। राशि नाम तेजन्ता भनेर आएको छ। 2053 साल 8 महिना 23 गते राति 24 गते बिहान भन्नु पर्यो त्यो है, 12:20 बजे जन्मेको भनेर लेख्नु भएको छ। र गुरु नमस्कार, कृपया मेरो भविष्य बताइदिनुहोला है। र उहाँको जिज्ञासा पढाइको विषयमा छ, घर जग्गा वाहनको योगको विषयमा छ, वाहन योग छ कि छैन भन्ने छ, परिवारसँगको सम्बन्धको विषयमा छ। 21 वर्षमा रनिङ गरिरहनु भएको छ। र अमृत पौडेलजी, तपाईँको ग्रह राम्रो परेको देखिएको छ, सिंह लग्न तुला राशि छ। र यसै गरी लग्नमा तपाईँको मङ्गल ग्रह, राहु दोस्रोमा, चन्द्रमा र शुक्र तेस्रोमा बसेका छन्।
र सूर्य पनि राम्रो भएर चतुर्थमा छ, बुध बृहस्पति पञ्चममा, शनि र केतु भने अष्टममा गएर बसेको छ। र यस्तो ग्रह पर्ने व्यक्ति पौरखी हुन्छ, साहसी हुन्छ, विशेष विशेष काममा चाहिँ क्षमतावान हुन्छ भनेर भनिएको छ। आफ्नो व्यक्तिगत स्वार्थ मात्रै नभएर यस्तो व्यक्तिले राष्ट्रिय स्वार्थको कुरामा पनि योगदान गर्न सक्छ भनेर भन्छ। त्यस हुनाले तपाईलाई त्यो पनि एउटा जिम्मेवारी बोध होस्, मैले केही बनेर राष्ट्रको पनि सेवा गर्ने मेरो ग्रह छ, मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ सोच राख्नुभयो भने अझै राम्रो हुन्छ, यो ग्रहको सदुपयोग हुन्छ। र अध्ययनमा तपाईलाई गणितीय शिक्षा राम्रो हुन्छ, वाणिज्य शास्त्र राम्रो हुन्छ, इकोनोमिक्स हैन, सिए यस्तो क्षेत्र राम्रो हुन्छ, च्याटर एकाउन्टेन्ट यस्तोतिर त तपाईको ग्रह राम्रो देखिन्छ। र तथापि यो केही केही चाहिँ उसमा भने अलि देखिएको छ है, अलि बढी लगाव चाहिँ गर्नुपर्ने, अलि जोड गर्नुपर्ने कुराहरूलाई पनि सङ्केत गरिरहेको छ। शनि महादशा चलिरहेको छ, साढे सातीको कुराहरू पनि देखिएको छ, अन्त्य साढे साती यी छन्। स्वास्थ्यको पाटोमा भने केही अलि प्रभावित ग्रह हो यो हैन, बाहिर तथा भित्री घाउहरू, बाहिरी र भित्री चाहिँ समस्याहरू, घाउ खटिराका कुराहरू, नसासँग, चोटपटकसँग, रक्तरोगसँग कुराहरू छन्, अर्श रोग हुने, पाइल्स हुने कुराहरू, घाउ जन्ने कुराहरू छन्। अलि आहार विहारमा निकै ध्यान दिनुहोस् तपाईँले भनेर तपाईँलाई पनि मैले विशेष उ गर्छु। घर जग्गा वाहन परिवारको सम्बन्धमा राम्रै देखिएको छ है, त्यस्तो ऊ चाहिँ छैन। अहिले बढीलाई पढाइलाई फोकस गर्नुहोस्, पछि सबै कुरा जोड्न सक्नुहुन्छ। र शनि शान्तिको गर्नु उपाय अवलम्बन गर्नु, महाकाल शनि मृत्युञ्जयको जप गर्नु, पाठ गर्नु, र राम्रो खालको माणिक, पुष्पराज र मुगा तपाईँलाई धारण गर्न मैले सल्लाह दिन चाहन्छु। माणिक र मुगा चाहिँ विशेष तपाईँलाई चाहिँ अझै बढी फोर्सको साथ भन्छु, मैले चाहिँ फोकस गर्छु तपाईँलाई है, चाहिँ त्यो तपाईँलाई निकै नै राम्रो हुनेछ र जरुरी पनि देखिएको छ, त्यो धारण गर्नुहोला। त अमृत पौडेल भाइ तपाईँलाई धन्यवाद। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। फेरि एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नमुना थापा।
2045 साल 3 महिना 9 गते 10 बजे काठमाडौँमा जन्मेको भनेर लेख्नु भएको छ। 30 वर्षमा प्रवेश गर्नुभएको छ। यही असारदेखि हस्त नक्षत्रको अणबाट नाम आएको छ। त्यो अणबाट नाम राख्न अप्ठ्यारो परेर नमुना राख्नुभएको हो या नमुना नै चाहिँ बोलाउने नामको रूपमा राख्नुभएको त्यो आफ्नो उसमा छ। र गुरु नमस्कार, विदेशको विषयमा, पढाइको विषयमा र सन्तान छोरीको विषयमा उहाँको जिज्ञासा छ। त नमुना बहिनी, ग्रह तपाईँको अलि जबरजस्त ग्रह परेको छ है, अलिक कडा ग्रह भन्नु पर्यो, जब्बर ग्रह भन्नु पर्यो। केतु लग्नमा गएर बसेको छ, सातौँमा मङ्गल राहु छ, चन्द्रमा शनिश्चरको स्थिति दोस्रो र पाँचौँमा छ, दसौँमा भने बरु बडो सुन्दर ग्रहहरू देखिएका छन्, एकादशमा पनि राम्रो कुरा छ। र तपाईँ माङ्गलिक, दोषभङ्ग माङ्गलिक हुनुहुन्छ र पनि अलिकति पारिवारिक कुरामा निकै ध्यान दिन पर्ने, ध्यान सावधानी रहन पर्ने कुराहरू देखाएको छ, संवेदनशील देखिएको छ त्यो पक्ष। र तपाईँको विदेशको प्रोसेस भने एउटा दुईटा प्रोसेस चाहिँ त्यति बन्न नसक्ने अथवा अवरोध जन्ने कुराहरू देखिएको छ। त्यसपछिको प्रोसेसहरू बरु बन्न सक्नेछ। विदेश नै जाने हो भनेदेखि पनि केही उपाय अवलम्बन गर्नुहोस्। मैले यो जुन ग्रहले रोकेको छ त्यहाँ अवरोध, मैले दुईटा तिनवटा अवरोध बताएको छु नि, त्यो अवरोधको उपाय गर्नुभयो भने बल्ल तपाईँलाई विदेशको बाटो खोल्ने देखिएको छ। र अन्य ग्रहको कुराहरू गर्दाखेरि तपाईँको राम्रो छ है, आय आम्दानीको कुराहरू राम्रो छ, व्यवसायको कुराहरूलाई राम्रो छ, केही गर्न सक्ने खालको ग्रह छ, केही गर्न सक्ने हैसियत प्राप्त ग्रह देखिएको छ, यसरी बुझ्नुहोला। र सन्तानको कुरा राम्रो देखिएको छ, छोरीको विषयमा तपाईँको चिन्ता देखिएको छ, तर पनि खासै त्यति धेरै चिन्ता गर्नुपर्ने तपाईँको ग्रहबाट जरुरी देखाएको छैन। अझै तपाईँलाई विस्तृत रूपमा चाहिएको हो भनेदेखि चाहिँ छोरीको पनि हेर्न चाहिँ पर्ने हुन्छ, छोरीको ग्रह कस्तो परेको छ त्यो पनि हेरेर अझ थप कुराहरू बताउन सकिनेछ। र तपाईँले स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। अलि चाहिँ गुरु महादशा चलिरहेको छ, अष्टमेश हो गुरु दशा भनेको बृहस्पति दशा। र आउँदै गरेको अढैया शनिश्चरको विषयमा पनि तपाईँ अलिकति होसियारी रहनुहोला। माणिक, पुष्पराज र मुगा धारण चाहिँ तपाईँको लागि पनि विशेष राम्रो हुने देखिएको छ। मैले यी तिनटै रत्न चाहिँ को लागि चाहिँ तपाईँलाई धारण गर्नको लागि तपाईँलाई सल्लाह दिन चाहन्छु। त नमुना थापा बहिनी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफूलाई लागेका जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा तलबाट देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दाखेरि आफूले सोध्न खोजिएको व्यक्ति जसको बारेमा जिज्ञासा पठाउन खोजिएको छ सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान अनिवार्य रूपमा लेख्नुहोला। धेरै व्यक्तिहरूले चाहिँ अधुरो विवरण पठाउनु भएकोले ती उहाँले पठाएको चाहिँ जिज्ञासाहरू पेन्डिङमा रहेका छन्। जहिले जिज्ञासा चाहिँ विवरण पुरा हुन्छ त्यसले मात्रै तपाईँहरूको यहाँबाट यो कार्यक्रममा तपाईँको जिज्ञासा राख्न सकिन्छ। त्यस हुनाले तपाईँले पठाउँदाखेरि ती तिनवटा विवरण अनिवार्य र साथमा जिज्ञासा पनि लेखेर पठाउनुहोला। र साथै प्रत्यक्ष रूपमा भेट गरेर आफ्नो भविष्य निर्माणको बारेमा विस्तृत परामर्श लिन चाहनुहुने व्यक्तिहरूले त्यहाँ दिएको नम्बरमा चाहिँ फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। मैले समय छोटो छ, मैले अन्तिममा एउटा अर्को जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अनुजा सुवाल, भैरवाबाट भनेर लेख्नु भएको छ। राशि नाम तिला रे है। 2043 साल 5 महिना 24 गते मङ्गलबार बिहान 7:45 बजे जन्मनेको भनेर भन्नुभएको छ। नवलपरा चाहिँ रूपन्देहीमा जन्मेको भन्नुभएको छ। र गुरुजी प्रणाम, म हजुरको कार्यक्रमको नियमित दर्शक हुँ। मलाई मेरो दाम्पत्य सम्बन्ध, स्वास्थ्य र व्यवसायको बारेमा बताइदिनु भनेर भन्नुभएको छ। 31 वर्षमा रनिङ गरिरहनु भएको, अब 31 वर्ष पुग्नुभयो भनेर भन्नु पर्यो है। र अब 32मा प्रवेश गर्ने माङ्गलिक ग्रह परेको देखिएको छ।
र तपाईको दोस्रो शुक्र चन्द्रमा चाहिँ 12औं बुधादित्य योगको चाहिँ स्थिति राम्रो देखिएको छ है, पोजिटिभ देखिएको छ। र यति बेला त्यति धेरै राम्रो चाहिँ ग्रहको पालो भने देखिएको छैन। जन्मको समग्र जन्मको ग्रहको स्थिति चाहिँ पोजिटिभ छ, राम्रो छ, तर पनि यति बेला चलिरहेको स्थिति भने त्यति उ छैन। र अझै केही समय तपाईको ग्रह त्यस्तो देखिरहेको छ र शनि महादशा चलिरहेको स्थिति पनि छ। र मैले अहिले यो कार्यक्रम मार्फत तपाईलाई एउटा के सुझाव दिन चाहन्छु भनेदेखि तपाईले गल्ती नगर्नुहोस् है। र दाम्पत्य सम्बन्धमा आएको असर चाहिँ हट्दै जाने देखिएको छ। केही समय धैर्य गर्नुहोस् र यो चाहिँ जुन ग्रहले तपाईलाई यस्तो खालको समस्या गराइरहेको छ त्यसको उपाय गर्नुहोस्। विशेष गरेर राहु केतुको उपाय गर्न पर्ने देखिएको छ, त्यसको उपाय गर्नुहोस्। सङ्कटा पनि साथमा चलेका, शनि महादशा चलेका, अहिले तपाईको चाहिँ सबै ग्रहहरू अलिकति नेगेटिभ देखिएको छ। त्यसले गर्दा तपाईलाई अलिकति पारिवारिक दाम्पत्यको कुराहरूको चाहिँ अलिक टर्चर परिरहेको देखिएको हो। यो केही समय धैर्य गर्नुहोस्, तपाईले आफूले कुनै गल्ती नगर्नुहोस्, तपाईको ठिक हुँदै जाने देखिन्छ। र दाम्पत्य जीवनको राम्रो होस् भन्ने कामना गरेर तपाईले भैरव देवको स्तुति गर्नुहोस्, गो सेवा गर्नुहोस् अथवा वैदिक गाईको पालन हुने स्थानमा गौशालाहरूमा गएर गाईलाई खुवाउने काम अथवा त्यो चाहिँ गौसेवा कोषलाई चाहिँ सहयोग हुने चाहिँ दान दक्षिणा गर्नुभयो भने पनि त्यो त्यसरी पनि तपाईको दाम्पत्य जीवन राम्रो होस् भन्ने कामना गरेर गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। राम्रो खालको पन्ना धारण गर्नुहोस्, साथमा ओपल पनि चाहिँ धारण गर्न हुने देखिएको छ। फेसनसँग रिलेटेड चाहिँ व्यवसायहरू तपाईलाई ब्युटी पार्लर, सिलाइ बुनाइ, बुटिक, फेन्सी, कस्मेटिक यस्तो खालको क्षेत्रमा तपाईलाई काम चाहिँ राम्रो हुनेछ, यस्तो व्यवसाय चाहिँ राम्रो हुने देखिएको छ। अनुजा सुवाल बहिनी तपाईलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, मैले यसपूर्व पनि बताइसकेँ, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू चाहिँ पठाउन चाहनुहुन्छ, आफ्नो वा आफ्नो परिवारजनको कसैको चाहिँ भविष्यको बारेमा जिज्ञासाहरू पठाउन चाहनुहुन्छ अथवा भविष्य जान्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दाखेरि सम्बन्धित व्यक्तिको जसको बारेमा जिज्ञासा सोध्न खोजिएको छ सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट रूपमा लेखेर साथमा जिज्ञासा पनि लेखेर इमेल गर्नुहोला। प्रत्यक्ष भेट गर्न चाहनुहुने महानुभावहरूले पनि चाहिँ फोन गरेर त्यहाँ देखिने नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यस उपरान्त आउने सन्देशले पनि यहाँहरूलाई केही जानकारी गराउनेछ। अहिले भने मलाई यो कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। भोलि पुनः विभिन्न जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।